आजको भ्लगको यात्रा चाहिँ मण्डला नाटकघरसम्म रहेको छ। तपाईँले यो अगाडि देखिसक्नु भएको छ, यो चाहिँ ट्राफिक जाम। अब चाहिँ गाडी हिँड्न लागेको छ र तपाईँलाई भन्दा नपत्याउनु होला, मैले ड्राइभर राखेर हिँडेको छु भनेर म ड्राइभर अहिलेको लागि चाहिँ हो नि त नि फेरि
हो, म हिरोज लोप्सङको ड्राइभर हो, स्वीकार छ जहिलेको लागि होइन, साथीको लागि सधैँ हो यो हात।
भनेर है। किनभने विश्व स्याङ्बो हाम्रो मिलारेपाका कलाकार र हाम्रो भेटबाटै जाउँ न होइन, हाम्रो भेट कहाँ भएको थियो अरे,
खोइ कहाँ हो यार,
यहाँबाट जाउँ न
हाम्रो भेट रन्न एउटा कहाँ अरे मरुभूमिमा भएको थियो।
भएको थियो। मरुभूमिमा पानी हाल्नै सकेनौँ यार, मलजल गर्न अलिक गाह्रो पनि भयो होइन, रमाइलो लागिरहेछ होइन। अनि जहाँ भेट भए तापनि हामी पछि खुलाउनेछौँ होइन। र विश्व दाई होइन, म दाई नै भन्छु किनभने उमेरले पनि दाई नै हो र एक्सपिरियन्सको आधारमा पनि दाई नै हो।
एकदम ठिक छ। होइन होला, अलिक अलिक कान्छो होला म यार।
ए त्यो त दारीले नै बताउँछ होइन।
के दारी जुम्मा पाल्दैमा तपाईँ मेरो उमेर बढाइदिने
मैले त 21 वर्षदेखि उताको त हिसाबै गरेको छैन उमेर होइन, किनकि बढी भयो त 22 होला हिसाबै गर्ने हो भने म। अनि तपाईँ लगभग अब भन्दिनँ म। अनि भनिसके पछाडि जुन कलाकारिता यात्रा होइन, कलाकार बन्छु भनेर तपाईँ बुढोबाट आउनुभयो, तपाईँ घर चाहिँ ठ्याक्कै कहाँ मलाई थाहा छैन, बिर्सेछु क्या, भनिदिनुहोस् न यार।
है। मेरो चाहिँ जन्मस्थान चाहिँ पाँचथर जिल्लाको भारप्पा गाविस, अहिले चाहिँ हिलियाङ हो, वार्ड नम्बर 7। हाल चाहिँ म बसोबास चाहिँ झापा बुद्ध शान्ति 1 नम्बरमा हो।
ससुरालीसँगै भनेर चाहिँ भन्न मिल्दैन होला।
ससुराली वार्ड नम्बर 4, मेरो चाहिँ वार्ड नम्बर 1 पर्यो।
तपाईँ सिङ्गल भन्नुभयो होइन, होइन बिहा गर्नु अगाडि चाहिँ
ए सिङ्गलै हो।
होइन। त्यहाँबाट अनि तपाईँ लगभग कलाकार बन्छु भनेर भनौँ न क्लास लिनुभएको, अभिनय क्लास लिनुभएको चाहिँ कति सालतिर थियो अरे?
2071-71मा त मैले मण्डला भनेको छु फेरि राष्ट्रिय नाचघरमा चाहिँ 3 महिने एक्टिङ कोर्स पनि ल्याएको थिएँ।
ए तपाईँको बेला 3 महिना थियो?
3 महिना थियो।
मैले चाहिँ 6 महिना, म 6 महिना हो।
ए 6 महिना हो क्या, बिर्सेँ, धेरै वर्ष भएर बिर्सेँ जस्तो लाग्यो यार।
तपाईँ कतिमा ब्याच रे?
हो, म त खोइ नाचघरको चाहिँ बिर्सेँ, अनि एक्टर्स स्टुडियोको चाहिँ 23औँ ब्याज हो।
म नाचघरको 23औँ ब्याच होइन, त्यो चाहिँ 23औँ ब्याच।
ए तपाईँ नाचघरको 23औँ, म फेरि पछि एक्टर स्टुडियोको चाहिँ 23औँ ब्याज परेँ।
तर पोलेर खाएँ नि त मैले त कलाकारिता त।
मैले पनि 10 वर्षको ग्यापमा यो नाटक गर्दैछु। पोलेर त खाइसकेको रहेछु मैले पनि, फेरि त्यसलाई जगाउने कोसिस गर्दैछु होइन।
तपाईँ कसरी जोडिनु भयो मिलारेपामा चाहिँ फेरि यहाँ?
म मिलारेपामा चाहिँ मेरो एकजना दिदी हुनुहुन्छ, रोशनी स्याङ्बो दिदी। उहाँसँग म पहिल्यैदेखि यस्तै नाटककै सिलसिलामा, अनि प्लस त्यहाँ मेरो एकजना साथीहरू पनि हुनुहुन्छ। मिलारेपाको जुन यो नाटक चाहिँ जसरी यो नाटक रूपान्तरणमा जुन लेखन गर्नुभएको छ नि अहिले, उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ क्या, मेरो ब्याजी हुनुहुन्छ।
उहाँले रबिनजी? ए
रबिन दोङ चाहिँ हाम्रो ब्याजी पनि हो। उहाँ मार्फत अनि एक्टर्स स्टुडियोको चाहिँ ब्याजी,
को तपाईँ? ए
23औँ ब्याजी, प्लस उहाँले गर्दा पनि भयो म यसरी जोड्न पाएँ, यसरी मिलारेपामा काम गर्न पाएँ। यो मेरो लागि एकदम सुनौलो अवसर हो, किनभने यो एउटा धार्मिक ग्रन्थमा यसरी बनेको विरलै नाटकहरू हुने गर्दछ होइन। अनि यसमा चाहिँ एउटा मिलारेपाको जीवन सङ्घर्षको कुराहरू छ। उनले आफ्नो पापलाई पखाल्दै होइन जीवन सङ्घर्षको यात्रामा चाहिँ गरेका ती कठिनाइहरू, ती भोगाइहरूलाई चाहिँ एउटा रूपान्तरण, एउटा आत्मा रूपान्तरणलाई चाहिँ यस नाटकले मिलारेपाको बारेमा यसरी
अफ गर्नु पऱ्यो गीत चाहिँ।
उहाँ जस्तो एउटा एउटा सिद्ध कवि तथा बौद्ध धर्मका महायोगी, उहाँ जस्तो व्यक्तित्वको जीवनीमा बनेको यस नाटकमा चाहिँ आफूले पनि एउटा अङ्गको रूपमा प्रस्तुत गर्न पाउँदा म अत्यन्तै खुसी छु।
अत्यन्तै खुसी हुनुभएको छ। हामी नाटकको फेरि अर्को अन्तर्वार्ता गर्छौँ यो भ्लग हो, तर हामी सर्टकट मात्र बोल्छौँ क्या होइन, भित्र चाहिँ अलिकति पस्दैन।
हजुर।
भित्र पस्ने बेला चाहिँ अहिले मण्डल नाटक घरमै पुगेपछि हामी पस्छौँ।
ए अहिले बाटोमा चाहिँ हामी कता त केटीहरू हेर्दै जान्छौँ।
हामी होइन एउटा रमाइलो, अलिक रमाइलो यो चाहिँ होइन। अब हिरोज भ्लगमा आउँछ। मैले भ्लग बनाउन थालेको चाहिँ भर्खर भर्खर हो, किनभने हिरोज लोप्चन पेज चाहिँ मोनिटाइज सुरु भएको छ क्या।
ए ठिक छ, त्यसो भए अहिले हामी ए ल मोनिटाइज सुरु भएछ, त्यसो भए ठिक छ।
अर्को पटक तेल पनि हाल्छु।
अहिले चाहिँ हामी त्यसो भए बालुवाटारको सडकमा कुद्दैछौँ। हाम्रा नेताहरू कुद्ने, मन्त्रीहरू कुद्ने यो सडकमा हामी पनि दौडिँदैछौँ। कतै कतै यो बाटो हिँड्दा आफूलाई पनि लाग्छ कि म पनि मन्त्री नै हो कि जस्तो फिल हुन्छ क्या।
जस्तो तपाईँ पूर्वको हुनुहुन्छ होइन, जेन्जी आन्दोलन पछाडिको परिवर्तन चाहिँ के भयो त पूर्वतिरको अलिकति सुनाउन।
हजुर।
तपाईँ जयमङ्गल भन्ने सुनेको थिएँ मैले।
तपाईँले मलाई एकैचोटि कहाँ लानुभयो यार, यो त होइन म
तपाईँले बालुवाटारको कुरा गरिसकेपछि यति त गर्नु पऱ्यो नि त।
अवश्य यार, यो त जेन्जी आन्दोलन त यार कतातिर गयो गयो यार, बिचरा मलाई दया लागेर आइरहेछ यार। के भन्ने अब जेन्जी आन्दोलन एउटा निकै ठुलै यत्रो यो त जनयुद्ध थियो नि, जुन 10 वर्ष जनयुद्ध भयो, देशमा ठुल्ठुला आन्दोलनहरू भयो। यो आन्दोलनहरूको रूपमा हेर्दा त यो त दुई दिने आन्दोलनले है, दुई दिने होइन त यो झन्डै।
दुई दिने लगभग चाहिँ नि 27-28 घन्टा भनौँ न।
अनि एउटा यत्रो देशमा यस्तो तहल्का मचाउने आन्दोलनका हाम्रा जेन्जी साथीभाइहरूको अहिले नेतृत्वहरू चाहिँ, नेतृत्व टोली चाहिँ सेलाएको म देख्छु। अथवा हुन त अब उहाँहरूलाई पनि एउटा होइन अब साङ्गठनिक रूपमा उहाँहरू अघि बढ्न नसकेको होला, सबैको विचारहरू मिल्न सकिरहेको छैन होला, तर पनि उहाँहरूको यो आन्दोलन चाहिँ एकदमै जायज थियो। अब यसको परिणाम पनि आइसक्यो। अब यसको प्राप्ति चाहिँ के हो त होइन? जेन्जीको प्राप्ति त पक्कै पनि भ्रष्टाचारीहरूलाई कोच्नु नै हो नि होइन? र अहिलेसम्म भ्रष्टाचारीहरूलाई कोच्न नसकेको अवस्था देख्दा एकदम दुःख पनि लागेर आउँछ। यस विषयमा म खासै बोल्न पनि सकिरहेको छैन। मै रणभुल्नमा छु कि जेन्जी भाइहरू के गर्दै होलान्।
व्यवस्थापन चाहिँ के रहेछ त, लिउँ न यो शब्दलाई होइन। तपाईँ व्यवस्थापन भने पछाडि अहिले जुन आजबाट तपाईँको नाटक नै सुरु हुन्छ, समयको एउटा व्यवस्थापन होइन, सही राइट टाइममा के हो कि राइटै मान्छे पुगेर गर्ने काम होइन, छिटो छरितोलाई व्यवस्थापन कसरी गर्दाखेरि ठिक हुँदो रहेछ।
हजुर।
र आज भन्यो तपाईँले भन्नुभयो नि त होइन, जेन्जी आन्दोलनले गरेको प्राप्त चाहिँ के, कहाँनिर चाहिँ तुहियो भन्ने कुरा पनि भयो नि त होइन।
अब
गम्भीर मोडमा हुनुहुन्छ तपाईँ।
जेन्जीहरूले के चाहिँ गर्ने हो त भनेर म पनि आफैमा एउटा प्रश्न खोजिरहेको छु। अब जेन्जी भाइहरूले कि त अब पार्टी नै दर्ता गर्नुपर्ने हो कि यसरी अब पहिले जसो यसरी नै सधैँ खबरदारीको रूपमा मात्रै रहेर त पक्कै पनि जेन्जीका नेतृत्वहरू ठाउँमा आउन नसक्ला। भोलि उही पुराना थोत्रा मोत्रा यी बुढा झत्रा झुत्रीहरू फर्केर आउने होलान्, त्यही हालत हुने होला होइन। त्यसैले अब अहिले अब मैले पार्टीगत रूपमै जानुपर्दा चाहिँ अहिले भर्खरै हर्क साम्पाङजीको पार्टी पनि स्थापना भयो, जुन चाहिँ दर्ता पनि सफल भयो भन्ने मैले भर्खरै सुने। अब जेन्जी भाइहरूको आन्दोलनको जुन एउटा थियो नि, उहाँहरूको जुन खोजेको चिज त पक्कै हर्क साम्पाङ पो हो कि, मलाई त कता कता त्यो पनि महसुस भइरहेछ।
लिडर लिडर।
त्यसैले जेन्जी भाइहरूलाई एउटा म सानो अनुरोध पो गर्न चाहेँ, तपाईँहरू हर्क साम्पाङज्यूसँग मिलेर एउटा सहकार्य गरेर अब त एउटा संस्था सङ्गठन पनि खुल्यो नि त होइन। देशको लागि जसले काम गर्ने हो त्यही जेन्जी हो क्या वास्तवमा, हो कि होइन? जसले देशको लागि केही परिवर्तन गर्न चाहन्छ त्यो परिवर्तन त अहिले साँच्चीकै आँखा अगाडि एउटा श्रमबाट भनौँ होइन, आफ्नो भौतिक रूपले देशको परिवर्तनको लागि त हर्क साम्पाङको पार्टी नै देखियो त, हर्क साम्पाङको सोच देखियो, विचार देखियो। त्यसैले
बालेन शाह चाहिँ कस्तो लाग्यो तपाईँलाई?
बालेन शाह अब उहाँ पनि एउटा विचारले त मान्छे, विचारले चाहिँ उहाँ पावरफुल देखियो, कामको हिसाबले पनि उहाँ देखिँदै थियो।
व्यवहारले।
तर उहाँ पनि कता कता हराउँदै हुनुहुन्छ, कता कता सायद उहाँ पनि एउटा आफ्नै केही नयाँ पार्टीमा सोच बनाउँदै हुनुहुन्छ कि के छ उहाँको पनि। अब विस्तृत रूपमा म पनि आफ्नै जीवनको होइन यी यात्राहरूले सबै कुराहरू के छ कसो छ होइन, कहाँ के हुँदैछ सबै कुराहरू लिन त, ज्ञान लिन त सबैले सम्भव हुँदैन। तर पनि बालेन शाहज्यूको बारेमा पनि भन्नु पर्दा चाहिँ उहाँले पनि उहाँहरू सबैजना चाहिँ जस्तै बालेन शाह भयो, हाम्रो हर्क साम्पाङज्यू, उहाँहरू एउटा मिलेर एकजुट भएर गयो भने चाहिँ पक्कै देशले केही परिवर्तन पाउनेछ भन्ने मैले आशा लिएको छु, अपेक्षा लिएको छु।
अब
बाँकी तपाईँ पनि भन्दै गर्नु होला, मसँग मात्रै सबै कुराहरूको उत्तर छैनन्। देशका हरेक आवश्यकताहरू म सँगसँगै तपाईँ युवालाई पनि यो आवश्यकताको महसुस भएको छ होइन। अब यो प्रश्नहरू म माथि मात्रै नतेर्स्याउनु होला, तपाईँ पनि यसको
किनभने आजको गेस्ट नै त तपाईँ हुनुहुन्छ अनि विशेष गरेर होइन।
है।
अनि खुसी लागेको छ विश्व सर होइन। अब हामी धेरै पछि फेरि भेट भयौँ।
तर हामी सही बाटो त जाँदैछौँ नि, यो इन्टरभ्यूले कतै बाटो त
सही बाटो हामी कहाँ पुग्यौँ भन्ने कुरा पनि स्पष्ट छौँ होइन। अब हामी यता अगाडिबाट सिधै उनीहरू जान्छौँ, घटेकुलो निस्केर जाने हो भन्ने कुरा लागिरहेछ
कहाँ निस्किन्छ कि मैती देवी हुँदै निस्किने,
होइन। जता हुँदै निस्किए पनि हामी आजको गन्तव्य पुग्यौँ र त्यसमै जाँदैछौँ।
जे होस् सही ट्र्याकमै जाँदैछौँ।
हामी जाँड खाँदैनौँ नि त।
जाँड त हामी कहिले पनि खान्छौँ, जाँडलाई पनि सम्मान गर्छौँ हामी, किनभने उहाँ बनिने कसैको लागि हो भने उसलाई हामीले ग्रहण त हाम्रै लागि हो भने चाहिँ हामीले उसलाई पनि ग्रहण त गर्नै पर्छ।
कसैकै लागि होइन, हाम्रै लागि हो भन्नुहोस् न पर्छ भन्ने कुरा लागिरहेछ होइन।
तर त्यसको समय पनि
हामी यता अगाडि फुत्ता गयौँ भने चाबेल पुग्छौँ होइन।
ए तर हामी अहिले कता यतातिर मोडौँ है, मैती देवीतिर मोडौँ।
मैती देवीतिर हामी मोडिरहेका छौँ। अब त्यताबाट हुँदै हामी थापा गाउँ पुग्नेछौँ। अनि अलिकति अनुभव चाहिँ सुनौ न, नाटक कति
आहा,
यो उसको लागि टाइम दिनु पर्यो, रिहर्सलमा कति खटिनु पर्यो, त्यो सुनौ न। तपाईँ अलिकति टाइमको रिजर्भ मान्छे नै हो क्या, कसरी मिलाउनु भएको छ?
त्यही त, समय मिलाउन मलाई एकदमै मुस्किल, एकदम कठिन त परेकै हो होइन। तर पनि मैले आफ्नो व्यावसायिक जीवनलाई पनि व्यवस्थापन गर्दै होइन, अब आफ्नो मिसेसले पनि को पनि त्यति चाहना छैन यो क्षेत्रमा, तथापि मैले
भाउजू तपाईँले सुन्दै हुनुहुन्छ नि है, हेर्दै हुनुहुन्छ नि?
उहाँलाई पनि केही कन्भिन्स गराएर होइन, कहिले थर्काएर हुनसक्छ, कहिले मायाले हुनसक्छ होइन, विविध यी सूत्रहरू लाएर चाहिँ मैले आज मिलारेपा को सोमा आफूलाई प्रस्तुत गराउँदैछु।
ओहो।
आज हाम्रो फर्स्ट डे पनि हो। यसरी के भनौँ, पब्लिकको लागि जुन सो मञ्चन हुन्छ नि, दर्शकको लागि चाहिँ अब पहिलोचोटि आज कार्तिक 18 गते आजको दिनबाट चाहिँ मङ्सिर 21 गतेसम्म चाहिँ हाम्रो नाटक मञ्चन हुनु भइरहेको छ।
दर्शकको लागि।
यहाँहरू सबै आइदिनु होला, हेरिदिनु होला। हाम्रो मेहनत, हाम्रो परिश्रममाथि तपाईँहरूले सम्मान गरिदिनुहुन्छ भन्ने एकदम आशा लिएको छु। र यो भ्लग हेरेर जति पनि दर्शकहरू आउनुहुन्छ उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्। अब मिलारेपाको समय चाहिँ मैले मिलाउन चाहिँ मलाई कठिनै भइरहेको थियो। कहिले चाहिँ हाम्रो रिहर्सलको समय बिहान 7 बजी हुन्थ्यो होइन, अहिले चिसो चिसो मौसम छ है, ओछ्यान झ्याट्टै छोड्न पनि गाह्रो हुने, तर पनि 7-8 बजी सबैभन्दा अलिकति समयमा नपुग्ने चाहिँ मै थिएँ होला, त्यो मै हुँ। कलाकार साथीहरूमध्येमा कहिले म नगइदिने होइन, यस्तो पनि भइरहेको थियो। तर पनि यस्तै यस्तै
तपाईँको यही कुरो मजा लागेको छ क्या, तपाईँ यथार्थ हुनुहुन्छ है। अब त यताउता नि दायाँ बायाँ नि जान्ने यहाँ छैन, मै होला ढिलो पुग्ने भने नि स्वीकार्नुहुन्छ। जो चाहिँ आत्मालोचना गर्न सक्छ त्यो मान्छे चाहिँ स्टार हो क्या फेरि।
अब फेरि यहाँ यो मिलारेपाको पनि जीवन कहानी चाहिँ त्यस्तै छ क्या। उहाँले पनि कुनै समय एउटा आफ्नो गलत क्रियाकलापबाट चाहिँ त्यो चाहिँ आफ्नो पापहरू चाहिँ पखाल्नलाई विभिन्न किसिमको उहाँले कठोर सङ्घर्ष पश्चात होइन, परीक्षा, जीवन परीक्षाबाट विभिन्न साधनाबाट होइन उहाँले पनि एउटा बुद्धत्व प्राप्त गर्नुभएको एउटा महान व्यक्ति हुनुहुन्छ मिलारेपा।
परीक्षा भनौँ न, जीवन परीक्षा।
यसरी उहाँको जीवन कहानीमा काम गर्न पाउनु सायद आफूलाई पनि कता कता हुन्छ कि मेरो पनि पापहरू पखालिँदैछ कि, मैले पनि जीवनको यात्रामा कसैलाई चोट पुर्याए होला, कसैलाई ठेस पुर्याए होला, कसैलाई नराम्रो वचन बोलीहरू दिएँ होला, कसैलाई पैसा मागेको बेला आफूसँग नहुँदा दिइनँ होला, आफ्नो रिसहरू अनाहकमै कसैलाई पोखेँ होला। सायद यो नाटक गरेपछि चाहिँ म पनि पो अलिकति शुद्ध हुँदैछु कि, मेरो पापहरू पनि पखालिँदैछ कि, त्यो किसिमको भान चाहिँ मलाई जीवनमा आयो कि आइरहेछ, भइरहेको छ।
ए भइरहेको छ। लगभग हामी पुग्नु पुग्नु लागेको छौँ।
हजुर
अब हामी यसलाई ब्लगलाई छोटौँ होइन।
हो,
अब फेरि हामी नाटक घरमा पुग्दाखेरि अगाडिबाट अलिअलि खिचौँला दर्शी जाँदा जाँदै।
हजुर
भनिसके पछाडि खुसी लाग्यो विशेष सर होइन, धेरै पछाडि यो गाडीमा चढ्नु सेतो पुलमा
हजुर। अहिले हामी सेतो पुलमा आएछ। अनि मेरो स्वेटर पनि सेतै रहेछ, आहा, सेतो स्वेटर पुल।
छ। सेतो स्वेटर पुल नामाकरण गरिदिनु भयो।
तपाईँ त कोटमा ठाँटिएर आउनु भएछ। तपाईँको बारेमा चाहिँ सोधौँ न, कतै पार्टीमा हो कि डेटिङमा हो कि अफिसमा हो कि, सायद तपाईँ अब आफ्नो अफिसबाटै निस्किनु भयो होला होइन। यसरी तपाईँसँग यात्रा, यो मेरो घरबाट फेरि फोन आयो,
ल ल तपाईँ घरबाट फोन उठाउनुहोस् न।
के रहेछ? हजुर हजुर, टिभी त्यही 202, अनि त्यो तलको भएभरको त्यो ठुल्ठुलो टिभीहरूको कतिको चल्छ चलाइदिन लाउनु, अनि मात्रै पैसा दिने भनेर उ गरेको के। अँ भयो जति टिभीहरू, अनि 401 होइन, अनि तलको दुईवटा, अनि 302को पनि त्यो ठुलो डल्लो टिभी भए पनि त्यो पनि चलाउँ, कसैले अलिक टिभी माग्दो रहेछ कि गेमहरू हेर्नलाई, अब एक्टिभ चाहिँ गराइदिइराखौँ। अँ चल्छ, अब रिमोटहरू कता कता छ भाइहरूलाई खोजी गराएर यताउति एक्टिभ गराउन लाउनु पर्यो। अँ ठिक। अँ अनि आज सबै भएपछि पेमेन्टको लास्ट डेट भोलि रहेछ कि नेटको पनि, अनि एकैचोटि सबै तिर्ने भनेर चाहिँ त्यो मैले फोन गरेको थिएँ कि अघि। अब टिभी चल्छ चल्दैन एकचोटि चलाइहेर्नु भन्नु न। अँ पेमेन्ट चाहिँ भोलि मात्रै गर्छ अरे भन्नु, जब टिभीहरू चल्न थालेपछि। मिल्छ, अब टिभी अब चल्छ चल्दैन भरे पैसा मात्रै हाल्यो, टिभी चलेन भने के गर्ने बा। ए हेलो भाइ, त्यो टिभीहरू आज चलाउनु लाउनु कि उताबाट हेर्दै? ए बक्स त उहाँहरूले भनिदिइहाल्छ नि, त्यहाँ तलको त्यहीँ एउटा त्यही तलको ग्राउन्ड फ्लोरको एउटा भयो, त्यही त त्यहाँ बक्स नम्बर टिप न नि तिमी आएपछि। त्यहाँ बक्सहरू छ त, टिभीहरू छ, टिभी अँ कोठा कोठा जाँदै हेर्नुपर्ने क्या, कोठा कोठा जाँदै कुन कुन रुममा टिभी छ सबैमा। अनि बक्स टिभी भएकै रुममा हुन्छ त बक्स, त्यही बक्सकै पछाडि नम्बर हुन्छ हौ। होइन, 5वटा चाहिँ एउटा प्याकेजमा सस्तो पर्छ क्या, त्यही भएर पछि कुनै चलाउला नि।
ल उहाँले अफिसको आफ्नो व्यवसायको डिल पनि गरिसक्नुभयो। तपाईँहरूलाई व्यवसायको शुभकामना पनि छ। लगभग हामी पुगिसकेका छौँ। ल म छोटाइहालेँ। ल आज हामीले छोटो भ्लग बनायौँ। आज विश्व स्याङ्बो दाजुसँगको मेरो यो यात्रा होइन, हामी त्यहाँ आज चाहिँ गएर मिलारेपाको विषयमा चाहिँ अलिकति खुल्ला पत्रको लागि चाहिँ अन्तर्वार्ता लिनेछौँ र बाँकी कुराहरू चाहिँ तपाईँले मिलारेपा हेर्नको लागि चाहिँ मण्डला नाटकघरमा सोमबार बाहेक तपाईँले हप्ताभरि नै नाटक हेर्न सक्नुहुनेछ बेलुका 5:30बाट। र शनिबार चाहिँ विशेष सो भनेर 1 बजी तपाईँले हेर्न सक्नुहुनेछ भन्दै आज
र 5 बजी पनि, शनिबार दुईवटा हुन्छ, 1 बजी र 5 बजी।
ए 5 बजी पनि हुन्छ। ल ठिक छ, 1 बजी मात्र देखेर आएको थिएँ कि।
अनि सोमबार चाहिँ कोही अब ठुल्ठुलो ग्रुपहरूले हामी बुक गरेर छौँ भन्यो भने पाए फेरि सो गरिदिन्छौँ। 50 जनाभन्दा माथिको एउटा समूहले हामी बुक गरेर एउटै ग्रुप भन्ने हुन्छ कि आउँछन् क्या।
हो ल, त्यो ग्रुपमा आउनु 50 जनाभन्दा बढीमा ग्रुपमा आउनुभयो भने सोमबार पनि उहाँहरू बिदामा नबसिकन तपाईँहरूकै सेवामा खटिने कुरा जानकारी गराउँदै आजको भ्लगबाट हामी दुवैजना ओझेल हुन्छौँ। अर्को इन्टरभ्यू आज के छ भन्न?
ओजेल त नहो, अहिले त्यहाँको मण्डलाको पनि थोरै यहाँ भ्लगमा हाल्नु न, त्यहाँ ट्रान्सको यताउति
त तपाईँ ढुक्क हुनु न, त्यो त बिचमा मिलिहाल्छ नि भनेर भन्नु पऱ्यो नि त। Bye bye.
रमाइलो।
हामी ठ्याक्कै तपाईँको कतापट्टि अहिले पार्किङ?
अब यतै भित्रै हो, अहिले त्यहाँ ठाउँ छैन भने यता बाहिरै राखौँ ल,
ए ल ठिक छ, हामी
यहाँ छिरौँ न भित्रै होइन। ल हामी मण्डला थिएटरमा
ल ठ्याक्कै छिर्यौँ है। अब
प्रवेश गर्दैछौँ। यदि पार्किङ छ भने भित्रै, नभए हामी गाडी बाहिरै पनि राख्छौँ।
छैन छैन भित्र कहाँ छ खोइ, भ्याएको रहेछ।
ए रहेछ रहेछ, ए ब्याक रहेछ, उतै हामी गाडी ब्याक गर्छौँ सर।
ल ल ल हामी पछाडि जाउँ होइन, डबल खिच्यो नि त हामी ब्याक भएको पनि।
ठिक छ त।
अनि यसपाला उ त्यो चाहिँ खोइ त नि यार, खोइ त यसपाला
के छ
तपाईँहरूको त्यो एउटा त्यो हुन्छ नि,
के छ
त्यो हुन्छ नि त्यो
ब्रोसर?